दर्शकवृन्द नमस्कार, म परमेश्वर बर्तौला। दर्शकवृन्द, बागमती प्रदेशको राजधानी हेटौँडामा छु यति बेला र सुस्मिता थापाको हत्या गरिएको भन्दै सो हत्याका आरोपीहरू अभियुक्तहरूलाई आज जिल्ला अदालत मकवानपुर इजलासले पूर्वपक्षका लागि चारजनालाई थुनामा राख्न आदेश दिएको छ। मकवानपुर जिल्ला अदालत इजलासमा जिल्ला न्यायाधीश सीता शर्मा अधिकारीको आदेश पत्र के छ त? चारजना अभियुक्तहरू प्रतिवादीहरू सीता थापा, प्रकाश थापा, तुलसा कुमारी थापा र दुर्गा थापा कार्कीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 7 को दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका लागि थुनामा राख्न र संहिताको दफा 80 बमोजिम रितपूर्वकको थुनुवा पुर्जी दिई कानुन बमोजिमको सुविधा पाउने गरी थुनामा राख्नु भनी सम्बन्धित कार्यालयमा पठाइदिनु भनेर आज मकवानपुर जिल्ला अदालत इजलासले फैसला गरेको छ। यो सँगसँगै यस सम्बन्धी केही भिडियोहरू तपाईँलाई देखाइसकेका छौँ हामीले र अहिले यो कर्तव्य ज्यान मुद्दामा इजलासमा के भएको थियो र के छ आदेश भन्ने विषयमा मसँग आदेश पत्र परेको छ। यो आदेश पत्र तपाईँहरूको लागि म सरसर्ती पढेर सुनाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अभियोगका साथ उपस्थित गराइएका प्रतिवादी सीता थापा, प्रकाश थापा, तुलसा कुमारी थापा र दुर्गा थापा कार्कीको बयान कार्य सम्पन्न भई थुनछेकको लागि पेश भएको प्रस्तुत मुद्दामा वादी नेपाल सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल, जाहेरवालाका तर्फबाट अधिवक्ता मदन कुमार दाहाल, मनप्रसाद भट्टराई, ध्रुवप्रसाद चौलागाई, गोपाल प्रसाद आचार्य, फुलमाया राणाभाट, रामकृष्ण देउला, अप्सरा बस्नेत, श्रद्धा ढुङ्गाना, कृष्ण प्रसाद छतकुली, सम्बल चौलागाई, बालकृष्ण शर्मा अधिकारी, रामशरण लामिछाने समेतले र प्रतिवादी सीता थापाका तर्फबाट उपस्थित अधिवक्ता ऋषि केबी, प्रतिवादी प्रकाश थापाका तर्फबाट उपस्थित वैतनिक अधिवक्ता रामप्रसाद रिमाल, प्रतिवादी तुलसा कुमारी थापाको तर्फबाट उपस्थित अधिवक्ता द्वय कृष्णप्रसाद अर्याल र सुशील कुमार पोखरेल र प्रतिवादी दुर्गा थापा कार्कीको तर्फबाट उपस्थित अधिवक्ता द्वय पुष्कर बहादुर थापा छेत्री र कृष्णप्रसाद अर्यालले समेत गर्नुभएको बहस जिकिर सुनि मिसिल अध्ययन गरेपछि थुनछेकतर्फको विचार गर्दा इजलासमा यस्तो भएको थियो। प्रतिवादी सीता थापा र प्रकाश थापाको हकमा मुलुकी अपराध संहिता 2074 को दफा 177 को उपदफा 1 को कसुर अपराधमा सोही संहिताको दफा 177 को 2 बमोजिम हुने कैद सजायलाई दफा 41 क बमोजिम जन्म कैदमा परिणत गरी सोही संहिताको दफा 186 बमोजिम क्षतिपूर्ति समेत दिलाई भराई अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिम गरी पाऊँ भन्ने बेहोराको अभियोग दाबी रहेकोमा प्रतिवादीहरू द्वयका हकमा यस्ता प्रमाणहरू रहेको देखिन्छ भनेर इजलासमा प्रस्तुत भएको छ र आदेशमा लेखिएको छ। घटनास्थल लास जाँच मुचुल्कामा मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित प्रकाश थापाको घर रहेको सो घरको कोठाभित्रबाट चुकुल लगाई बन्द रहेकोमा सो कोठाभित्र मृतक भुइँमा रहेको अवस्थामा मृतकको दाहिने आँखाको आँखी भौँको दाहिने छेउमा 2 सेन्टिमिटर लम्बाइ, 0.5 सेन्टिमिटर चौडाइ, निधारको बीच भागमा 2 सेन्टिमिटर लम्बाइ, 1 सेन्टिमिटर चौडाइ भएर काटिएको घाउ देखिएको थियो। दर्शकवृन्द, दाहिने आँखा भइमाथि निधारमा 3 सेन्टिमिटर लम्बाइ, 2.5 सेन्टिमिटर चौडाइ काटिएको घाउ र बायाँतर्फ छेउमा 10 सेन्टिमिटर लम्बाइ, दाहिनेतर्फ 3 सेन्टिमिटर चौडाइ, बायाँतर्फ 5 सेन्टिमिटर चौडाइको घाउ रही छाला उप्की हड्डी देखिएको र नाकको बायाँतर्फ आँखी भई छेउमा 2 सेन्टिमिटर लम्बाइ, 0.5 सेन्टिमिटर चौडाइ काटिएको घाउ रहेको भन्ने बेहोरा उल्लेख भएको पाइएको भनेर अदालतको आदेशपत्रमा लेखिएको छ। 2077 असार 2 गते जाहेरवालाको छोरी सुस्मिता केसी थापाको जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 कर्रा स्थित आफ्नै घरमा मृत्यु भएको भनी स्थानीयहरूबाट थाहा पाएकोले घटनास्थलमा गई हेर्दा छोरीको घरभित्र भान्सा कोठामा ढुङ्गाको लोहोरोले छोरीको टाउकोमा पटक पटक शरीरको विभिन्न भागमा प्रहार गरी रगत पक्ष पारी कर्तव्य गरी प्रकाश थापा, तुलसा थापा र सीता थापाले मारेको हुँदा कानुन बमोजिम कारबाही गरी पाऊँ भन्ने बेहोराको जाहेरी दरखास्त परेको थियो।
यो असार 2 गतेको घटना हो। सब परीक्षण प्रतिवेदनबाट विभिन्न साइजका चोटहरू र cause of death blunt force trauma head भन्ने उल्लेख भएको भनेर अदालतको आदेशमा लेखिएको छ। जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 कर्रा सूर्यचोक स्थित प्रकाश थापाको घरको उत्तर पूर्वतर्फको मकैबारीबाट सेतो प्लास्टिक भित्र बीच भागमा रातो पुलिस लगाएको समेतको काँचको टुक्रा, टप समेतमा लगाउने जस्तो रबरको कालो पेच एक थान, प्लास्टिकको जस्तो गुलाबी रङको काँटा जस्तो देखिने दुईवटा फुटेको टुक्रा, 12.5 इन्च लम्बाइ र 5.2 इन्च गोलाइको हल्का गुलाबी रङ लगाएको खुइलिएको काठको टुक्रा समेत अपराधसँग सम्बन्धित सामान फेला परेको बरामदी मुचुल्कामा थियो। वर्ष 9 की साइना शेखले 2077 असार 1 गते राति अन्दाजी 11 11:30 बजेको समयमा मलाई पिसाब लागेको हुँदा मैले आफ्नै डेरा कोठा अगाडि प्रकाश थापाको घर नजिकै रहेको शौचालयमा जाँदा घरको माथिल्लो तलाको भान्सा कोठामा बचाऊ बचाऊ भनी महिलाले कराएको आवाज सुन्दा म तर्सेर कोठाभित्र गई सुतेँ। भोलिपल्ट उठ्दा प्रकाश थापाको बुहारी सुस्मिता केसी थापाको टाउको लगायतको शरीरको विभिन्न भागको ढुङ्गा को लोहोरो समेतले प्रहार गरी कर्तव्य गरी मारेको सुनि मैले राति पिसाब फेर्न जाँदा मर्ने मान्छेले बचाऊ बचाऊ भनी कराउँदै गरेको सुनि मलाई डर लागेकोले म भागी आई सुतेको थिएँ भनी आफ्नो आमा बुवालाई बताएको हो भनी लेखाएको कागज बरामदी मुचुल्कामा थियो। र बुझिएका सानो काजी थापाले मितिभन्दा करिब 10 दिन अगाडि प्रकाश थापाले राति निन्द्रा लाग्दैन, तनाव हुन्छ, मेरो श्रीमती र बुहारी सुस्मिता छेत्री थापालाई मारौँ मारौँ लाग्छ भन्दा मैले यस्तो कुरा गर्नु हुँदैन, सोच्नु हुँदैन भनी सम्झाउँदा निजले छोरा रूपेन्द्र थापा काम गर्ने गरेको फ्याक्ट्रीबाट पैसा आउनुपर्ने, लकडाउनको कारण पैसा पनि आएको छैन भन्दा मैले कति पैसा आउनुपर्ने हो भनेर सोद्धा प्रकाश थापाले 40-50 लाख जति आउँछ, छोरा रूपेन्द्र थापाको क्रिया खर्च तथा क्षतिपूर्ति बापत ट्रक धनीबाट आएको रकम बुहारी सुस्मिता थापाले लिएको र श्रीमान रूपेन्द्र थापा कार्यरत रहेको फ्याक्ट्रीबाट आउने पैसा समेत बुहारी सुस्मिता थापाले नै लिनुहुँदा सोही पैसा पाउने प्रलोभनमा परी प्रकाश थापाले समेत बुहारी सुस्मिता छेत्री थापालाई कर्तव्य गरी मारेको विश्वास लाग्छ भन्ने बेहोराको कागज पनि प्राप्त भएको थियो अदालतमा। दर्शकवृन्द, यसैगरी मृतक भाउजू सुस्मिता छेत्री थापालाई मार्ने बखत लछार पछार गरेको हुँदा किचनमा भएको सेतो प्लास्टिकभित्र बीचको भागमा रहेको रातो पुलिस लगाएको समेत काँचको टुक्राहरू, टपमा समेत लगाउने जस्तो रबरको कालो पेच, प्लास्टिकको जस्तो गुलाबी रङको काँटाको जस्तो देखिने दुईवटा फुटेको टुक्रा आमाले टिपी सेतो प्लास्टिकको झोलामा राख्नु भएकोमा सो झोला बुबा प्रकाश थापाले मकैबारीमा फाल्नु भएको काँचको टुक्रा सहितको झोला हो। सो झोलाभित्र रहेको काँचको टुक्रा मेरो किचनमा रहेको सिसाको कचौराका टुक्रा हो र कानको टपमा लगाउने कालो पेच र काँटाका दुईवटा फुटेको मृतक भाउजू सुस्मिता छेत्री थापाको हो। देखाइएको 12.5 इन्च लम्बाइ 5.2 इन्च गोलाइको हल्का गुलाबी रङ लगाएको खुइलिएको काँचको टुक्रा वारदातको समयमा प्रकाश थापाले पहिलो पटक मृतक भाउजू सुस्मिता छेत्री थापाको टाउकोमा प्रहार गर्नुभएको लट्ठी हो भनी प्रतिवादी सीता थापाले गरिदिएको शनाखत कागजलाई पनि अदालतले आधार मानेको छ। यसैगरी सीता थापाले मौकामा बयान गर्दा बुबाले लट्ठीले भाउजूलाई पछाडिबाट टाउकोमा हिर्काउँदा भाउजू लड्नुभयो, भाउजूले यस्तो के गर्नुभएको भनी सोध्नुभयो। सो आवाज सुनेर आमा किचनमा आउनु भएकोमा आमालाई देखेर भाउजूले बुबा र बहिनी मिलेर मलाई के गर्नुभएको, मम्मी मलाई बचाइस्यो भनिरहनु भएको थियो। आमाले बुबाको हातबाट लट्ठी खोज्दै यो के गर्नुभएको भनेर भन्नुभयो। आमाले लट्ठी खोज्न सक्नु भएन। सो बखत मेरो र भाउजूको हात हालाहाल भयो। मैले बुबाको हातबाट लट्ठी खोसेर भाउजूलाई पटक पटक हिर्काएँ। भाउजू छटपटाउन छाडेपछि आमाले फुटेको सिसाको टुक्रा जम्मा गर्नुभयो। आमालाई मैले यो कुरा कसैलाई नभन्नु भनी सम्झाएँ, मनाएँ भनी लेखाएको बयान तथा सोही एकै मिलानको प्रतिवादी प्रकाश थापाको बयानमा रहेकोमा प्रतिवादी सीता थापाले अदालतमा आई आफ्नो बयान गर्दा आफूले भाउजूलाई कुटपिट नगरेको, बुबा प्रकाश थापाले काठले हानाहान गर्दा मैले बुबालाई के गरेको भनी बुझ्दा तिमीहरूलाई पनि मारिदिन्छु भनी उत्तेजित भएकोले मैले आमा तुलसा थापालाई समाई कोठामा लगेको हुँ भनेर बयान दिएकी थिइन्।
मैले भाउजूलाई कर्तव्य गरी मारेको होइन भनी इन्कार रही बयानमा बेहोरा लेखाएको र प्रकाश थापाले अदालतमा आई बयान गर्दा छोरी सीता थापा र बुहारी सुस्मिता थापा बीच डिस्कस भइरहेको अवस्थामा मैले किन के भएको हो भने मृतक बुहारीलाई आफूले काठको लौरोले कुटपिट गरी मारेको र बुहारीको मृत्युमा आफ्नो मात्र संलग्नता रहेको भनी बेहोरा लेखाएका छन्। दर्शकवृन्द, मौकामा कागज गर्ने गङ्गा कुमारी छेत्री, भोजबहादुर खड्का र होमबहादुर खड्का छेत्री समेतले कागज गर्दा मृतक सुस्मिता छेत्री थापालाई उनका सासू ससुरा र नन्दहरूले विभिन्न टर्चर दिने गरेको र घटनाको दिन किचेनमा रहेको लोहोरो समेतले प्रहार गरी कर्तव्य गरी मारेको हुँदा कारबाही गरी पाऊँ भनी प्रतिवादीहरू उप पोल गरी गरेको कागज बेहोरा रहेको देखिन्छ। प्रतिवादी तुलसा कुमारी थापाले मौकामा बयान गर्दा बुहारी सुस्मिता छेत्री थापा भान्सा कोठामा ऐया ऐया भनी कराउँदै गरेको सुनि म सुत्ने कोठाबाट भान्सा कोठामा पुग्दा बुहारी सुस्मिता छेत्री थापाको टाउकोमा गम्भीर चोट लागि रगत बगिरहेको र श्रीमान प्रकाश थापाले हातमा लट्ठी बोक्नु भएको देख्नासाथ बुहारीले मलाई बुबा र बहिनी मिलेर मलाई के गर्नुभएको मम्मी बचाइस्यो भनी कराउँदै गरेको सुनि मैले श्रीमानले बोक्नु भएको लट्ठी खोज्न थालेँ। मैले लट्ठी खोज्न सकिनँ। तत्पश्चात छोरी सीता थापाले तपाईँ कोठामा सुत्न जानु भनी भनेको हुँदा म कोठाभित्र गएँ भनी लेखाएको देखिन्छ। मौकामा बुझिएका मिना मुक्तान, माधव कोइराला, चन्द्रकान्त श्रेष्ठ, बाबुराम पौडेल, प्रमोद प्रसाद पौडेल, ओमप्रकाश भट्टराई, शालिग्राम ढकाल, विमला नेपाल, मिथिला कुमारी बानिया समेतले कागज गर्दा प्रतिवादी प्रकाश थापा, तुलसा कुमारी थापा र छोरी सीता थापा समेतले सुस्मिता छेत्री थापाको टाउकोमा लट्ठी र ढुङ्गाको लोहोरो समेतले पटक पटक प्रहार गरी कर्तव्य गरी भनेर मारेको लेखाएको देखिएको छ। र यसर्थ यी प्रतिवादी सीता थापा र प्रकाश थापालाई तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार होइनन् भन्न सकिएन भनेर अदालतको आदेशपत्रमा छ। प्रतिवादी तुलसा कुमारी थापाको हकमा यी प्रतिवादी तुलसा कुमारी थापा र उपर मुलुकी अपराध संहिता 2074 को दफा 36 को उपदफा 1, 2 को कसुरमा दफा 36 को 3 ख बमोजिम सजाय गरी प्रतिवादीबाट सोही संहिताको दफा 186 बमोजिम क्षतिपूर्ति समेत दिलाई भराई अपराध पीडित संरक्षण 2075 को दफा 41 बमोजिम गरी पाऊँ भन्ने समेतको बेहोराको अभियोग मागदाबी रहेकोमा यी प्रतिवादीको हकमा देहाय बमोजिमका तत्काल प्राप्त प्रमाणहरू भनेर तल उल्लेख गरिएको छ। म सरस्वती पढेर सुनाउँदैछु। सुस्मिता केसी थापाको टाउकोमा पटक पटक तथा शरीरको विभिन्न भागमा प्रहार गरी रगत पक्ष पारी कर्तव्य गरी प्रकाश थापा, तुलसा थापा र सीता थापाले मारेको हुँदा कानुन बमोजिम कारवाही गरी पाऊँ भनी प्रतिवादी समेत उप किटानी जाहेरी दरखास्त रहेको पाइन्छ। प्रतिवादी प्रकाश थापाको मौकाको बयान 13 यसलाई फेरि सुन्नुहोला। प्रतिवादी प्रकाश थापाको मौकाको बयानको 13मा बुहारी कराएको आवाज सुनि श्रीमती किचेनमा जाँदा बुहारीले श्रीमतीलाई देख्नासाथ बुबा र बहिनी मिलेर के गर्नुभएको मम्मी मलाई बचाइसियो बचाइसियो भनी कराउँदै गरेको श्रीमतीले देखि मैले हातमा बोकेको लट्ठी खोज्दै गर्दा यो के गर्नुभएको बुहारीलाई तपाईँहरूले भनिन् र छोरी सीता थापाले आमालाई अब जे भयो भयो यो कुरा कसैलाई नभन्नु नत्र हामी फस्छौँ, हाम्रो परिवार बर्बाद हुन्छ भनी सम्झाई कोठामा लगे भनी बेहोरा लेखाएको देखिन्छ भने सीता थापाको समेत मौकाको बयानमा सोही बेहोरा उल्लेख भएको छ। प्रतिवादी तुलसा कुमारी थापाले मौकाको बयान गर्दा बुहारी सुस्मिता छेत्री थापा भान्सा कोठामा ऐया ऐया भनी कराउँदै गरेको सुनि म सुत्ने कोठाबाट भान्सा कोठा पुग्दा बुहारी सुस्मिता छेत्री थापाको टाउकोमा गम्भीर चोट लागि रगत बगी लडेको र प्रकाश थापाले हातमा लट्ठी बोक्नु भएको देख्नासाथ बुहारीले मलाई बुबा र बहिनी मिलेर के गर्नुभएको मम्मी बचाइसियो भनी कराउँदै गरेको सुनि मैले श्रीमानले बोक्नु भएको लट्ठी खोज्न थालेँ। मैले लट्ठी खोज्न सकिनँ। तत्पश्चात छोरी सीता थापाले तपाईँ कोठामा सुत्न जानु भनी गएको भन्ने बेहोरा लेखाएकी छिन्। बुझिएका मानिसहरूबाट कागजबाट यी प्रतिवादी तुलसा कुमारी थापा समेतलाई पोल गरी लेखाएको देखिएको छ। सेतो प्लास्टिक भित्रको बीचको भागमा रातो पुलिस लगाएको समेत काँचको टुक्रा टप समेत लगाउने गरेको जस्तो रबरको कालो पेच एक थान जस्तो गुलाबी देखिने रङको काँटाको जस्तो देखिने दुईवटा फुटेको टुक्रा आमाले टिपी सेतो प्लास्टिकको झोलामा राख्नु भएको भन्ने बयानका आधारमा प्रतिवादी तुलसा कुमारी थापाले यस अदालतमा बयान गर्दा आफू मानसिक रूपमा दिमागको बिरामी हुँ, औषधि सधैँ सेवन गर्नुपर्छ, करिब 5-6 वर्ष अगाडिदेखि औषधि खाइरहेको छु भन्ने बेहोरा लेखाई अन्य घटनाका बारेमा केही थाहा भएन भनी लेखाएको देखिन्छ। प्रतिवादी मानसिक रोगी हुँ भने तापनि मिसिल संलग्न प्रमाणबाट के कस्तो मानसिक रोगी भएको र के कस्तो औषधि सेवन गरेको भन्ने खुल्न नआएकोले उनका हकमा समेत माथि उल्लेखित तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भनी भन्न सकिने अवस्था देखिँदैन भन्ने अदालतको आदेशमा छ। प्रतिवादी दुर्गा थापा कार्कीको हकमा मुलुकी अपराध संहिता 2074 को दफा 33 को उपदफा 1 2 को कसुर अपराधमा दफा 33 को उपदफा 3 क बमोजिम सजाय गरी प्रतिवादीबाट सोही संहिताको दफा 186 बमोजिम क्षतिपूर्ति समेत दिलाई भराई अपराध पीडित संरक्षण 2075 को दफा 41 बमोजिम गरी पाऊँ भन्ने समेत बेहोराको अभियोग मागदाबी रहेकोमा यी प्रतिवादीका हकमा तत्काल प्राप्त प्रमाणहरू यस्ता रहेका छन्। प्रतिवादी प्रकाश थापासँग प्रतिवादी दुर्गा थापा कार्कीका श्रीमान अरुण कार्कीको मिति 2077 3/1 गते वारदात समयभन्दा अगाडि र भोलिपल्ट बिहान मिति 2077 3/2 गते दुर्गा थापा कार्कीसँग मोबाइल सम्पर्क भएको भन्ने मिसिल संलग्न कल डिटेलबाट देखिएको छ। प्रतिवादी दुर्गा थापालाई उनका पति अरुण थापाले म मात्र जान्छु भन्दा निजले बुबा आमालाई सपोर्ट गर्नुपर्छ भनी आए भनी मौकाको बयानमा लेखाएको देखिन्छ। प्रतिवादीका पतिले प्रतिवादी प्रकाश थापासँग रकम लिएको र प्रतिवादी अरुण कार्कीसँग सल्लाह गर्नुपर्छ भनी मौकामा कागज गर्ने सानो काजी थापाले लेखाएको बेहोरा पनि छ। मौकामा कागज गर्ने गङ्गा कुमारी छेत्री, भोजबहादुर खड्का र ओमबहादुर खड्का छेत्रीले समेत कागज गर्दा 2077 असार 1 गते राति ढुङ्गाको लोहोरो समेतले सुस्मिता छेत्री थापाको टाउकोमा निर्ममतापूर्वक प्रहार गरी कर्तव्य गरी मारेको र प्रकाश थापाको जेठी दुर्गा थापा कार्कीले निजका दाजुको मृत्युको कारण अहिलेसम्म माइती पक्ष नै हुन् भनी प्रत्यक्ष प्रतिवाद गरी मेरी छोरीलाई दिएको टर्चरका कारण ज्वाइँको मृत्यु पश्चात विभिन्न ठाउँबाट आउने बिमा बापत तथा क्षतिपूर्ति बापतको रकम पाउनका लागि छोरीको नन्द दुर्गा थापा कार्की र निजको श्रीमान अरुण कार्की समेतले छोरीलाई हत्या गर्ने योजना बनाई उनीहरूकै योजना अनुसार छोरीको हत्या भएको हुँदा कारवाही गरी पाऊँ भनी प्रतिवादी उप समेत पोल गरी गरेको कागजको बेहोरा छ। यी प्रतिवादीले मौकामा बयान गर्दा मृतक भाउजूसँग मेरो कुनै कन्ट्याक्ट थिएन भनी लेखाएको समेतका तत्कालका प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी दुर्गा थापा कार्कीले उल्लेखित कसुरमा ज्यान मार्न आपराधिक षड्यन्त्र गरेको होइन भनी भन्न सकिने अवस्था देखिएन भनेर अदालतको आदेशमा छ। माथि उल्लेख गरिएका प्रतिवादीहरूको मौकाको पोलयुक्त बयान, अदालत समक्ष गरेको बयान, जाहेरी दरखास्त, लास जाँच एवं घटनास्थल मुचुल्का, बुझिएका मानिसहरूको भनाई, सब परीक्षण प्रतिवेदन समेतका तत्कालका प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीहरू सीता थापा, प्रकाश थापा, तुलसा कुमारी थापा र दुर्गा थापा कार्की अहिले नै निर्दोष हुन् भन्ने भन्न नसकिएकोले पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाल यी प्रतिवादीहरू सीता थापा, प्रकाश थापा, तुलसा कुमारी थापा र दुर्गा थापा कार्कीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को परिच्छेद 7 को दफा 67 बमोजिम मुद्दा पूर्वपक्षका लागि थुनामा राख्न, संहिताको दफा 80 बमोजिम रितपूर्वकको थुनुवा पुर्जी दिई कानुन बमोजिम सुविधा पाउने गरी थुनामा राख्नु भनी सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु, बरामद भई आएका दोषीका मोबाइल समेतका सामानहरू यस अदालतको जेन्सीमा आम्दानी बाँध्नु भनी तहसिल फाँटमा दिनु भनेर जिल्ला न्यायाधीशले गर्नुभएको यो आदेशमा छ। जिल्ला न्यायाधीश श्री सीता शर्मा अधिकारी मकवानपुर जिल्ला अदालतबाट आज आएको यो आदेश पत्र थियो। दर्शकवृन्द, यससँग सम्बन्धित अन्य फलोअप रिपोर्टहरू पनि तपाईँ हामीलाई देखाउँदै जानेछौँ, हामी तपाईँलाई देखाउँदै जानेछौँ। अहिलेलाई भने अदालतको यो आदेश पत्र सँगसँगै म परमेश्वर बर्तौला बिदा हुन्छु। नमस्कार।